नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो हजुरको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन् साथीहरू। हो, सधैँ जस्तै आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु म शिवलाल भूषाल। आज हामीले यस प्रकारको कुराहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो टिमले रिसर्च गरेर र आजको जेनेरेसनमा आजका युवाहरूलाई जरुरत पर्ने चिजहरू वित्तीय व्यवस्थापन, वित्तीय संस्था होइन कि वित्तीय व्यवस्थापन अथवा मनी म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयको बारेमा हामीले छलफल गर्न लागिरहेका छौँ। साथीहरू आउनुहोस्, सुन्नुहोस्। हो, मनी म्यानेजमेन्ट हरेक व्यक्तिहरूलाई, हरेक मानिसलाई जरुरत पर्ने चिज हो मनी, पैसा। त्यस कारणले हामीले आफ्नो व्यवस्थापन, आफूलाई आफ्नो जिन्दगीको लागि व्यवस्थापन के कसरी गर्ने बारेमा र त्यहाँ सुरुवाती कसरी गर्ने भन्ने बारेमा हामीले हजुरहरूलाई यहाँ सुनाउन लागिरहेका छौँ, हजुरलाई भन्न लागिरहेका छौँ। ध्यानसँग सुनेर हाम्रो क्रियाकलापहरू, हाम्रा यी मोटिभेसनल कुराहरू के कस्तो लाग्छ जानकारी गराइदिनु होला। कमेन्टमा कमेन्ट गर्न नभुल्नु होला र यस्तै अरू पनि कुनै जानकारी चाहिन्छ भने हजुरहरूले हामीलाई कमेन्ट गरेर यस्तो किसिमको भिडियो बनाइदिनुहोस् अथवा यस्तो किसिमको कुनै सुझाव सल्लाह तरिकाको भिडियो गराइदिनुहोस् भन्ने कुरा गर्नुभयो भने हामीले हजुरलाई त्यसै अनुसारको भिडियोहरू प्रस्तुत गरिदिनेछौँ, भिडियोहरू पस्कनेछौँ। साँच्चै भन्नुपर्दाखेरि आज हामीले जो मनी म्यानेजमेन्टको कुरामा, वित्तीय व्यवस्थापनको कुरामा छलफल गर्न गइरहेका छौँ, यसले हजुर हामी सबै व्यक्तिहरूलाई सधैँभरि जरुरत पर्ने चिजहरूको बारेमा बोल्न गइरहेका छौँ। सो त्यस कारणले सम्पूर्णले जति पनि साथीहरू हुनुहुन्छ र आफ्नो आफन्त इष्टमित्र सबैलाई यो कुराको बारेमा सेयर गरेर सुनाइदिनु होला, सेयर गरेर भनिदिनु होला र हाम्रो युट्युबलाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। वास्तवमा भन्यो भने वित्तीय व्यवस्थापन भनेको जीवनको एउटा मेरुदण्ड रहेको छ साथीहरू। किनभने हामीले पैसा कमाएर मात्र हुँदैन, किन भन्नुहुन्छ भने पैसा कमाएर त्यसलाई व्यवस्थापन गर्न जान्नुपर्छ, त्यसलाई बचत गर्न जान्नुपर्छ र त्यसलाई सही ठाउँमा सदुपयोग गर्न जान्नुपर्छ साथीहरू। यदि पैसा कमाउनु भएको छ, आज हजारौँ रुपियाँ कमाउनु भएको छ, तर हजुरले 2000 रुपियाँ खर्च गर्नुभएको छ भने त्यहाँ हजुरको वित्तीय व्यवस्थापन भएको हुँदैन साथीहरू। त्यहाँ त अनावश्यक खर्च देखिन्छ, हजुरलाई आर्थिक समस्या अथवा फाइनेन्सियल समस्या पर्ने गर्दछ। सो त्यस कारणले पैसा कमाएर मात्र हुँदैन, पैसा कमाएर त्यसलाई बचत गर्न जान्नुपर्छ, पैसा कमाएर त्यसलाई लगानीमा इन्भेस्ट गर्न जान्नुपर्छ र आफ्नो जीवनशैली एकदम सजिलो बनाउन सिक्नुपर्दछ। वास्तवमा भन्न खोजेको कुरा त्यही हो, पैसा कमाइसकेपछि कहाँ खर्च गर्ने, कहाँ बचाउने भन्ने कुराको व्यवस्थापन गर्न जान्नुपर्ने हुन्छ। र यसको एउटा सैद्धान्तिक पक्ष पनि हुने गर्दछ साथीहरू। मैले अगाडि भनिसकेको छु, पैसा कमाएर हजुरले कहाँ लगानी गर्ने, कहाँ खर्च गर्ने, कसरी त्यसलाई बचत गर्ने र कुन ठाउँमा कस्तो अवस्थामा खर्च गर्ने भन्ने बारेमा ज्ञान हुनुपर्छ। यसको अर्थ हो कि आम्दानी र खर्चको ज्ञान अथवा आम्दानी र खर्चको सन्तुलित दिगो र भविष्यको योजना, यिनीहरू सही तरिका अथवा सही निर्णय गरेर सही ठाउँमा हजुरले त्यो चिज उपयोग गर्न जान्नुपर्दछ, खर्च गर्न जान्नुपर्दछ। वास्तवमा भन्नुपर्दाखेरि वित्तीय व्यवस्थापन भनेको चिजहरू तिनवटा कुरामा, तिनवटा खम्बामा अड्किएको हुने गर्दछ साथीहरू। आउनुहोस् त्यसलाई पनि सुनौँ र बुझिराखौँ कि के के हुनु भन्ने कुराहरू। पहिलो रहेको छ हजुरको जे जति कमाइ छ त्यस अनुसारको हजुरले बजेट बनाउन जान्नुपर्दछ साथीहरू। र दोस्रो रहेको छ बचत र लगानी, हजुरको कमाइ अनुसारको बचत र लगानी पनि गर्न जान्नुपर्दछ साथीहरू। र तेस्रो रहेको छ म्यानेजमेन्ट, जोखिम, हजुरले कहाँ खर्च गर्दाखेरि कहाँ लगानी लगाउँदा कस्तो जोखिम छ त्यसको बारेमा बुझेर मात्र लगानी लगाउनु पर्दछ साथीहरू। किनभने अनावश्यक कसैले पनि भनेको आधारमा हजुरले लगानी लगाउनु भयो भने त्यहाँ हजुर फस्न सक्ने सम्भावना हुन्छ। इक्जाम्पलको लागि कोही इष्टमित्रले हजुरलाई भन्नुभयो यस्तो चिजमा काम गर्नुभयो भने, यसमा इन्भेस्ट लगाउनु भयो भने महिनाको लाखौँ कमाउनुहुन्छ भनेर हजुरले करोडौँ रुपियाँ इन्भेस्ट गर्नुभयो भने र त्यहाँ नबुझिकन कसैको विश्वासमा इन्भेस्ट गरियो भने त्यो हाम्रो रिस्क एकदम ठुलो हुन सक्दछ। सो त्यस कारणले रिस्क म्यानेजमेन्ट गर्न जान्नुपर्दछ साथी, त्यो बुझेर मात्र त्यहाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि हजुरले यी तिनवटा कुराहरू गरेर कुनै पनि क्षेत्रमा लगानी लगाउनु भयो, इन्ट्री लिनुभयो भने हजुरको जीवनशैली एकदम वित्तीय कारोबारको लागि अथवा वित्तीय खेलमा हजुर एकदम अब्बल हुनुहुनेछ। सो त्यस कारणले यी तीनवटा कुरालाई एकदम ध्यान दिएर बुझेर मात्र हरेक क्षेत्रमा इन्भेस्ट गर्ने, लगानी लगाउने, खर्च गर्ने अथवा त्यसमा कुनै पनि किसिमको परोपकारी कामहरू गर्नेमा ध्यान दिनुपर्छ। अब यसमा धेरै कुरो परोपकारी कुरा भन्दाखेरि व्यावहारिक पक्ष पनि हुने गर्दछ साथीहरू। व्यावहारिक पक्षलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब कुरा गरौँ हाम्रो जीवन दैनिक जीवनमा उपयोग हुने व्यावहारिक कुराहरू। हजुरले महिनाको सुरुवातमा हजुरले त्यो प्लान गराउनुहोस् कि महिनाभरि मैले के गर्ने हो, कति कुन ठाउँमा खर्च गर्नुपर्ने अवस्था छ, कहाँ इन्भेस्ट गर्नुपर्ने छ, कहाँबाट रिसिभ गर्नुपर्ने छ, यी सबै कुराको एउटा योजना गराउनुहोस्। हजुरले यदि कसैसँग पैसा लिनुपर्ने छ भने पनि महिनाको सुरुवातमा योजना बनाउनुहोस् कि मैले फलानु व्यक्तिसँग पैसा लिनेछ, फलानु अफिसबाट पैसा लिनेछ, फलानु ब्याङ्कबाट पैसा निकाल्नु छ। हजुरले आफ्नो पुरा योजना गराउनुहोस् र त्यसै अनुसार खर्च पनि गर्नलाई त्यही अनुसारको योजना बनाएर मात्र खर्च गर्नुहोस्। यदि त्यसरी चलन जान्नुभयो, सक्नुभयो भने हजुरको खर्चपट्टि अथवा हजुरको जिन्दगीमा एउटा अनुशासित ढङ्गले हजुर आफ्नो आर्थिकलाई, आफ्नो स्थितिलाई, आफ्नो समयलाई बलियो गराउन सक्नुहुनेछ साथीहरू। अनि दोस्रो रहेको छ, यसमा हजुरले बचत गर्ने बानी बनाउनु पर्दछ साथीहरू। यदि हजुरको मन्थली लाख रुपियाँ इन्कम छ भने कमसेकम पनि हजुरले सम्भव हुन्छ भने 75% बचत, हुँदैन भने 25% बचत गराउने बानी बसाल्नु पर्दछ। यदि सम्भव छ 75%, यदि सम्भवै हुँदैन, अलिकति हजुरको ऋणमा हजुर हुनुहुन्छ अथवा कुनै पनि किसिमको खर्चमा हुनुहुन्छ भने 25% त हजुरले बचाउनै पर्ने हुन्छ, त्यसमा बचत गर्नै पर्ने हुन्छ, कुनै यस्तो क्षेत्रमा लगानी लगाउन पर्ने हुन्छ। किनभने त्यसो गर्नुभयो भने बल्ल हजुरको जीवनशैली फाइनेन्सियल फ्रिडम हुन सक्छ साथी। त्यस कारणले बचत गर्ने बानी बनाउनुपर्छ। हजुरले जति धेरै कमाउनुहुन्छ महिनाको प्रत्येक महिना त्यसै हिसाबले त्यही हिसाबको बचत गर्ने बानी बनाउनु भयो भने राम्रो हुन्छ। अब तेस्रो लगानी गर्नुहोस्। जुनसुकै क्षेत्रमा हजुरलाई त्यसबाट फाइदा हुने क्षेत्र हुनु पर्यो, जुनसुकै क्षेत्र होस् हजुरले त्यसमा लगानी गर्नुहोस्। सिर्फ हजुरले कमाउनु भयो त्यो पैसा ब्याङ्कमा राखेर मात्र होइन, कुनै न कुनै क्षेत्रमा लगानी गर्नुहोस्। जति लगानी गर्नुहुन्छ तर क्षेत्र राम्रो हेरेर, जुनसुकै क्षेत्रमा भन्दाखेरि हजुरले आफूलाई राम्रो लागेको, आफूलाई इन्कम दिने क्षेत्र हेर्नु पर्यो साथीहरू। त्यस कारणले राम्रो इन्कम हुने क्षेत्र हेरेर लगानी गर्नुहोस्। हजुरले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ, म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुन्छ लामो समयको लागि, अथवा कुनै ससाना व्यवसायहरू खोल्न सक्नुहुन्छ, व्यवसायहरूमा लगानी लगाउन सक्नुहुन्छ। लगानी गर्दा जोखिम पनि हुने गर्दछ साथीहरू, तर अध्ययन गरेर हजुरले लगानी लगाउनु भयो भने र निर्णय लिनुभयो भने हजुरलाई ठुलो फाइदा पनि हुने गर्दछ। त्यस कारणले लगानी गर्ने बानी बसाल्नुहोस्। लगानी गर्ने बानी र बचत गर्ने बानी भनेको एउटै हुन्छ साथीहरू। हजुरले बचत गर्नु भनेको बचत सेफ रहन्छ भने लगानी गर्दाखेरि कहिलेकाहीँ लस हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले हजुरले अध्ययन गरेर मात्र लगानी लगाउनुपर्छ। जस्तो सुकै बिजनेस व्यवसायमा हो, अलिकति अध्ययन नगरी पनि हजुरले लगानी लगाउन पनि हजुरलाई नोक्सानदायक हुन सक्छ। सो त्यस कारणले अध्ययन गर्नुहोस् र लगानी लगाउनुहोस्, बचत गर्नुहोस्। र चौथो विषय रहेको छ हजुरले फाइनेन्सियल फ्रिडम हुनको लागि अथवा वित्तीय व्यवस्थापनको लागि चौथो रहेको छ खर्चबाट जोगिनुहोस्। खर्च नगर्नुहोस्, अनावश्यक खर्च नगर्नुहोस्। प्रायः जसो हाम्रो नेपाली दाजुभाइहरूको धेरै जसोको यस्तो छ कि आज 10,000 कमाउनु भयो भने साथीभाइहरूलाई बोलाएर 15,000को पार्टी गरेर सकाउने, ए अर्को दिन त कमाइहाल्छु नि। तर यस्तो समस्याबाट हजुर आफैले आफ्नो बानी सुधार्नुहोस् र खर्चबाट जोगिनुहोस्। हजुरले 10,000 इन्कम गर्नुभएको छ भने धेरै धेरै खर्च गरेर 2,000 गर्नुहोस्, अरू 8,000 बचाउने कोसिस गर्नुहोस्। किन भन्नुहुन्छ भने हजुरले आजको बचत नै भोलिको भविष्य हो हजुरको। सो त्यस कारणले जति कोसिस गर्नुहोस् कि जति बचाउनुहुन्छ त्यति राम्रो हजुरको भविष्य हुन्छ साथीहरू। र अब लागौँ वित्तीय व्यवस्थापन किन जरुरी छ भनेर। हो साथीहरू, वित्तीय व्यवस्थापन जरुरी किन छ भन्ने विषयमा अब फेरि हामी इन्ट्री लिएका छौँ। सुन्नुहोस्, अन्तिमसम्म सुन्नुहोस्, अन्तिममा पनि एकदम महत्त्वपूर्ण कुरा हजुरलाई भनेर जानेछु। अब वित्तीय व्यवस्थापन किन जरुरी छ भन्नुहुन्छ भने सर्वप्रथम भन्नुपर्दाखेरि पैसा बिना हामी सबैको जीवन अधुरो हुन्छ साथीहरू।
त्यस कारणले वित्तीय व्यवस्थापन जरुरी, किनभने पैसा बिना सबै सपना अधुरो हुनेछ, हाम्रो जिन्दगी अधुरो हुनेछ। त्यस कारणले दुःखको समयमा हजुरको हिजोको बचतले साथ दिने गर्दछ। त्यसैले हामीले बचत गर्न जान्नुपर्दछ भन्ने कुरा पनि। वित्तीय व्यवस्थापनले हाम्रो परिवारको भविष्य पनि सुरक्षित राख्दछ साथीहरू। आज हामीले बचत गऱ्यौँ भने भोलि गएर हाम्रा बालबच्चाहरूको लागि पनि भविष्य सुरक्षित राख्दछ, किनकि हामीसँग बचत छ भने त्यही बचतको आधारमा हामीले आफ्ना नानी बाबुहरूलाई, आफ्ना बालबच्चाहरूलाई त्यसै किसिमको शिक्षा दिन सक्छौँ र त्यही शिक्षा अनुसार भोलिको दिनमा हाम्रा बाबु नानीहरूले, हाम्रो बच्चाहरूले त्यही शिक्षाबाट अगाडि बढ्न सक्छन्। त्यस कारणले बचत एकदम जरुरी छ। भविष्य सुधार्नको लागि बचत एकदम जरुरी देखिन्छ साथीहरू। बचत भन्नाले वित्तीय व्यवस्थापन जरुरी देखिन्छ। हजुरसँग बचत छ, हजुरसँग पैसा छ, हजुरसँग राम्रो व्यवसाय इन्कम छ भने हजुरको आफ्नो स्वतन्त्रता अलगै हुन्छ। हजुर जति आफू स्वतन्त्रता हुनुहुन्छ त्यति नै हजुरको आफ्नो कसैसँग बोल्ने शैलीहरू हुन्छ, कसैसँग पनि हजुर झुक्नु हुँदैन, किनभने हजुर स्वतन्त्रता हुनुहुन्छ, हजुर फाइनेन्सियल फ्रिडम हुनुहुन्छ। त्यस कारणले हजुरले कसैसँग झुक्नु पर्ने अवस्था आउँदैन। तर झुक्नु पर्दैन भन्नुको मतलब यो होइन कि कसैसँग दादागिरी गर्नु भने होइन, कसैसँग नराम्रो गर्नु भने होइन। सबैसँग राम्रो तरिकाले बोली वचन गर्नुपर्छ र जरुरत परेको ठाउँमा हजुरले शिर ठाडो गरेर मैले यस्तो गर्न सक्छु नि भनेर आफ्नो आत्मबलका साथ हजुर बोल्न सक्नुहुन्छ। सफल मान्छे त्यही हो। मान्छेले पैसा कमाउन मात्र होइन, मान्छेले पैसा कमाएर त्यसलाई सही ठाउँमा सदुपयोग गर्न जान्दछ भने सफल व्यक्ति त्यही हो साथीहरू। त्यसैले पैसा कमाउन जान्ने मात्र होइन, पैसालाई सही ठाउँमा सदुपयोग गर्न पनि जान्नु पर्दछ। हाम्रो जीवनमा धेरै दौडहरू हुने गर्दछन् साथीहरू, धेरै चाहनाहरू हुने गर्दछन्, तर सबै चाहनाहरू समझदारीपूर्वक वित्तीय निर्णय पूर्ण गर्नु हो अथवा समझदारीपूर्वक वित्तीय निर्णय लिनु हो। हजुर हाम्रो समय जति बित्दै जान्छ त्यति नै हामीलाई पैसाको आवश्यकता पर्दै जान्छ साथीहरू। हजुरको आजको निर्णय हजुरको भोलिको स्थिति परिस्थिति बताउँछ। त्यसैले हामीले वित्तीय व्यवस्थापन गर्न सिक्नु पर्दछ। अब तपाईँलाई एउटा प्रश्न छ, अब तपाईँले आफ्नो पेसालाई नियमित गरिराख्नुहुन्छ कि पैसाले हजुरलाई नियमित गराउँछ साथीहरू? यो कुरा हजुरले आफूले आफैलाई दिमागमा लगाउनु होला। बुझ्नु भएन भने फेरि पनि आफूले आफैलाई सोध्नु होला कि म पैसामा खेलिरहेको छु कि पैसाले मलाई खेलाइरहेको छ भन्ने कुरा हजुरले आफूले आफैलाई बुझ्नु होला। यही हो हाम्रो इनर उडान। इनर उडानले हजुर हामी सबैलाई एउटा महत्त्वपूर्ण बाटो देखाउँछ, एउटा सही बाटो हिँड्ने निर्णयको बारेमा कुरा गरिदिन्छ। हजुर हाम्रो आत्मबल घटेको छ भने इनर उडान युट्युब च्यानलभित्र पसेर हजुरले धेरै भिडियोहरू हेर्नु पर्दैन, एउटा दुईटा भिडियोहरू हेर्नुभयो भने पनि हजुरलाई आत्मबलबाट बाहिर निकालिदिन्छ। हजुरले हामीसँग कुरा गर्दा हाम्रा भिडियोहरू हेर्दाखेरि हजुरलाई यस्तो फिल हुन्छ कि फाइनेन्सियल फ्रिडम भए जस्तो फिल त हामीले गराउने नै छौँ, त्यस्तै आधारमा हजुर पनि चल्न सक्ने बाटाहरू पनि हामीले देखाउने गर्दछौँ। त्यसैले साथमा रहनुहोस् हाम्रो इनर उडान युट्युब च्यानलसँग र युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। हजुरको एउटा सब्सक्राइबले हाम्रो त मनोबल बढ्छ बढ्छ, साथै थुप्रै व्यक्तिहरूको पनि मनोबल बढाउने प्रक्रिया हामीले अगाडि बढाउनेछौँ, अगाडि गराउनेछौँ, गर्नेछौँ भन्दै आज हजुरहरूसँग बिदा हुन्छु। हस्त नमस्ते।